3 प्रधानमन्त्री र 2 पूर्वमन्त्रीको सम्पत्ति अनुसन्धान सुरु। 3 पुस्ताभित्रका नाता गोताको समेत सम्पत्ति, कारोबार, कम्पनी र सेयर विवरण पेश गर्न राष्ट्र बैंक, कम्पनी रजिस्ट्रार कार्यालय, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पत्रचार गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्वप्रधानमन्त्री र 2 पूर्व मन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन थालेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आरजू राणा देउवा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको हो। छानबिनको दायरामा देउवा पुत्र जयवीर सिंह पनि परेका छन्। विभागले 3 पूर्वप्रधानमन्त्री र 2 पूर्व मन्त्री र जयवीर तथा उनीहरूका नाता गोताका नाममा रहेका बचत लगानी कम्पनी कारोबारको सम्बन्ध विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्र लेखिएको छ। त्यस्तै जग्गा जमिनको विषयमा विवरण सङ्कलन गरी बुझाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागमा बिहिबार पत्रचार गरेको छ। पत्र बमोजिम विवरण सङ्कलन भइरहेको सम्बद्ध निकायका अधिकारीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रचारपछि विवरण सङ्कलन गरी पठाउन 77वटा जिल्लाका मालपोत कार्यालयलाई निर्देशन दिएको भूमि व्यवस्थापन विभागका एक अधिकारीले जानकारी दिए। बैंक वित्तीय संस्थामा खोलिएका खाता र तिनमा भएका नगद, गरगहना र बैंकिङ कारोबारको विवरण राष्ट्र बैंकसँग मागेको छ। प्रहरीसँग पनि 24 भदौमा प्रदर्शनकारीले पूर्वप्रधानमन्त्री द्वय देउवा र दाहाल तथा तत्कालीन मन्त्री खड्काका घरमा भेटेका जलेका नोटका टुक्रा र खरानीको फरेन्सिक परीक्षणको रिपोर्ट मागेको छ। 24 भदौमा प्रदर्शनकारीले काङ्ग्रेस सभापति देउवा, एमाले अध्यक्ष ओली, माओवादी संयोजक दाहाल लगायतका नेताका घरमा आगजानी गरेका थिए। बुढा नीलकण्ठ स्थित देउवा र खड्काको निवासमा जलेको नोटका टुक्रा सहितका भिडियो र तस्बिरहरू सार्वजनिक भएको थियो। त्यस्तै खुमलटार स्थित दाहालको निवासमा पनि पैसा जलेको दावी गरिएको छ। विभागले 5 असोजमा देउवा र खड्का तथा 7 असोजमा दाहाल निवास पुगेर मुचुल्का कागज तयार पारेको थियो। मुचुल्का विवरण फरेन्सिक जाँचका लागि विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई पठाएको थियो। त्यस्तै प्रतिवेदन ब्युरोले विभागलाई बुझाउन बाँकी छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दा घर तथा ससुरालीतर्फ 3 पुस्तासम्मका आफन्तको सम्पत्ति, कम्पनी र कारोबारको जाँचबुझ हुन्छ। विभिन्न निकायबाट मागिएको विवरण प्राप्त भएपछि दोस्रो चरणको अनुसन्धान हुने र आरोपितसँग बयान लिने तयारी रहेको विभागका एक अधिकारीले बताएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि मूलभूत रूपमा कम्पनी, बैंक, वित्तीय संस्था मार्फत गरिएको कारोबार, जग्गा, घर जग्गा, सेयर, जीवनशैली लगायत विषय हुन्। अनुसन्धानका लागि सुरुमा यी विषय निक्र्योल हुनुपर्छ उनले भने। त्यसपछि अनुसन्धानको दायरामा रहेका व्यक्ति मार्फत लाभ लिने नाता गोता सबैलाई तहगत रूपमा जोड्दै अघि बढ्नुपर्ने हुन्छ। यसका लागि विभिन्न निकायबाट विवरण सङ्कलन कार्य अघि बढाएको छ उनले भने। लामो समयदेखि सत्ता र शक्तिमा रहेका देउवा, ओली र दाहाल विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अघि बढेको यो पहिलो पटक हो। सार्वजनिक खरिद, विभिन्न नियुक्त सरुवा बढुवा, राष्ट्रिय सम्पत्ति हिनामिना लगायत अनेक प्रकरणमा पटक पटक विवादित भए पनि उनीमाथि कहिले अनुसन्धान भएको थिएन। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।